आज हामी यहाँ जे प्रस्तुत गर्दैछौँ त्यो कुनै एउटा उद्योगको कर छुटको कथा मात्र होइन, त्यो कुनै सेयर डिलको कथा मात्र पनि होइन। यो त यस्तो श्रृङ्खलाबद्ध घटनाक्रमको सिलसिला हो जसले नेपालको कर प्रणाली, त्यससँग जोडिएका सरकारी निर्णय र प्रभावशाली सम्बन्धहरू एकपछि अर्को गर्दै कसरी एक अर्कासँग जेलिएका रहेछन् र त्यसले कसरी नेपालमा नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्दै गएको रहेछ भन्ने गम्भीर तथ्य उजागर गर्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानका क्रममा उजागर भएका यस्तै तथ्यहरू र प्राप्त कागजातको अध्ययनका आधारमा तयार पारिएको यो विशेष खुलासा सहितको रिपोर्ट। दीपक भट्टले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति छानबिनका क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जब एउटा अस्वाभाविक डिल भेट्यो तब यसको प्रारम्भको जरा पत्ता लाग्यो। डिल किन अस्वाभाविक थियो भन्ने वार्षिक 10 अर्ब रुपैयाँभन्दा बढीको कारोबार गर्ने र 50 करोड रुपैयाँ लाभांश वितरण गर्ने कम्पनीको 20% स्वामित्व चुक्ता मूल्यमै भट्टले प्राप्त गरेका थिए। श्रीराम टोबाको उद्योग यो कम्पनीको चुक्ता पुँजी थियो 15 करोड रुपैयाँ। भट्टलाई 20% सेयर दिने दबाब परेपछि यो कम्पनीको चुक्ता पुँजी 18 करोड 75 लाख रुपैयाँ पुर्याइयो। 15 करोडबाट 18 करोड 75 लाख रुपैयाँ चुक्ता पुँजी पुर्याएपछि कम्पनीमा 3 करोड 75 लाख रुपैयाँको जगेडा सेयर सिर्जना भयो। त्यो सेयर कम्पनीका सञ्चालकहरूले भट्टको इन्फिनिटी होल्डिङ्सको 100% स्वामित्व भएको हिमालय एसेट म्यानेजमेन्ट कम्पनीलाई चुक्ता मूल्य अर्थात् 3 करोड 75 लाख रुपैयाँमै हस्तान्तरण गरे। 3 करोड 75 लाख रुपैयाँ तिरेर सेयरधनी भएको अर्को केही महिनामै श्रीराम टोबाकोले लगातार 2 आर्थिक वर्षको लाभांश वितरण गर्यो। कम्पनीले एक आर्थिक वर्षका लागि 50 करोड र अर्को आर्थिक वर्षका लागि अर्को 50 करोड गरी 1 अर्ब रुपैयाँ लाभांश बाँड्यो। यसरी बाँडिएको लाभांशबाट कर कट्टा गरेपछि 19 करोड रुपैयाँ हिमालय एसेट म्यानेजमेन्ट कम्पनीको खातामा गयो। यो अस्वाभाविक कारोबार किन भयो भनेर खोज्दै विभाग कम्पनीका सेयरधनी कमल किशोर मालपानी र चुन्नलाल पौडेलसम्म पुग्यो। अरबौं रुपैयाँ पर्ने सेयर केही करोडमै दिएर तपाईहरू भट्टका लागि गैर कानुनी सम्पत्ति सिर्जना गर्न किन मतियार बन्नुभयो भनेर विभागले कडिकडाउ गरेपछि उनीहरूले त्यसपछिका आफ्ना बाध्यताहरू धमाधम बताउन थाले। एमाले उपाध्यक्ष पौडेल अर्थमन्त्री बनेपछि आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभागले गुटखा उत्पादन गर्ने श्रीराम टोबाकोमाथि एकपछि अर्को गर्दै छानबिन सुरु गरे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट कच्चा पदार्थका रूपमा आयात गर्ने उद्योगले उत्पादनका आधारमा कोटा पाउने निर्णय त गरिदिए, तर श्रीराम टोबाकोलाई सुपारीको कोटा नै दिइएन। कोटा नपाउने भएपछि उद्योग नै बन्द हुने अवस्थामा पुग्यो। अर्थमन्त्रीको गृह जिल्ला रूपन्देही भएको, रूपन्देहीबाटै सांसद बनेको, टोबाको उद्योग पनि रूपन्देहीमै रहेको र पुरानो चिनजानका कारण कम्पनीका सञ्चालक गैरकानुनी छानबिन रोकिदिन तथा सुपारीको कोटा दिलाउन माग गर्दै पौडेललाई भेट्न अर्थ मन्त्रालय गए। भेटमा अर्थमन्त्री पौडेलले सरकारको छानबिन रोक्नदेखि सुपारीको कोटासम्म सबै कुराको सहजीकरणका लागि भट्टलाई देखाइदिए। तत्कालीन नेकपा एमाले र नेकपा माओवादीलाई एकीकरण गराउने भट्टकै कारण एकीकृत पार्टीको महासचिव र त्यसपछि अर्थमन्त्रीको जिम्मेवारी पौडेलले प्राप्त गरे। भट्टले यी सबै समस्याको हल श्रीराम टोबाकोमा आफू सेयरधनी भए मात्र हुने भन्दै डिल टुङ्ग्याइदिए।
त्यही आधारमा पछि यो डिल भएको बयान कम्पनीका सञ्चालकले दिएपछि विभागले यसमा थप अनुसन्धान सुरु गर्यो। यसरी अस्वाभाविक डिल प्राप्त गरेपछि विभागले दीपक भट्टको हित नियन्त्रणमा रहेको कम्पनी इन्फिनिटी होल्डिङ प्रालीको 100% लगानी रहेको हिमालयन एसेट म्यानेजमेन्ट प्रालीले गरेको लगानी सम्बन्धमा पनि वास्तविक स्वामित्वकर्ता र त्यसमा अन्य व्यक्तिको संलग्नता सम्बन्धमा थप अनुसन्धान जारी राख्ने भनेर थप छानबिनको ढोका खुल्ला राख्यो। कागजातमा सेयरधनी भट्ट भए पनि त्यो सेयर हस्तान्तरणका लागि वातावरण बनाउने, दबाब दिने र बाध्य पार्ने तत्कालीन अर्थमन्त्री पौडेल अन्तिम हितग्राही त होइनन् भनेर विभागले छानबिन सुरु गर्यो। छानबिनका क्रममा यो मात्रै होइन, यस्तै आधा दर्जन सन्दर्भ आएपछि विभागले एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री पौडेललाई असार 8 गते सुर्खेतबाट नियन्त्रणमा लियो। छानबिनका लागि विशेष अदालतले पौडेललाई हिरासतमा राख्न तेस्रो पटक बिहिबार 6 दिनको म्याद दिएको छ। विभागले छानबिन गर्दै जाँदा पौडेलले अर्को एक व्यवसायीलाई यसै गरी लाभ दिएको तथ्य पनि फेला पारेको छ। रूपन्देहीमा एकजना गाई पालक कृषक छन्, शशि शर्मा पौडेल। उनको कम्पनीको नाम हो Lumbini Agro Product and Research Centre. यो कम्पनी वर्षौंदेखि सञ्चालनमा रहे पनि ठूलो मुनाफामा छैन, तर उनीसँग यो बीचमा अरबौं रुपैयाँको सम्पत्ति सिर्जना भएको छ र यो सम्पत्ति सिर्जना गर्नका लागि सहजीकरणको केन्द्रबिन्दुमा पूर्व अर्थमन्त्री पौडेल देखिएको स्रोतको दाबी छ। रूपन्देहीमा एउटा मदिरा उद्योग थियो, त्रिवेणी डिस्टिलरी। 2 दशक अघि राजस्व अनुसन्धान विभागको छानबिनमा कैफियत भेटिएपछि यो उद्योगलाई झन्डै अर्ब रुपैयाँ हाराहारीको कर निर्धारण गरियो। निर्धारण भएको कर तिर्न नसकेपछि त्रिवेणी डिस्टिलरी उद्योग बन्द भयो। कम्पनीले नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको ऋणको सावा ब्याजको भुक्तानी चुक्ता पनि रोकियो। कम्पनीका सञ्चालक रोहित श्रेष्ठ र परिवार ब्याङ्कको कालो सूचीमा परे। वित्तीय दबावमा परेका सञ्चालक श्रेष्ठको यो बीचमा निधन भयो। रामशरण महतको उत्तराधिकारीका रूपमा पौडेलले पहिलो पटक 2072 कार्तिक 29मा अर्थमन्त्रीको शपथ ग्रहण गरे। उनी अर्थमन्त्री भएको महिना दिनभित्रै रूपन्देहीका शशि पौडेल एउटा प्रस्ताव लिएर त्रिवेणी डिस्टिलरीका श्रेष्ठ परिवार कहाँ पुगे। प्रस्ताव थियो श्रेष्ठ परिवारसँग भएको 30 बिघा जग्गा 28 करोड रुपैयाँमा शशीले सकार्ने, त्यही 28 करोड रुपैयाँबाट राजस्व र ब्याङ्क ऋणको समस्या सुल्झाइदिने। यस्तै श्रेष्ठ परिवारको नाममा रहेका अन्य सम्पत्ति फुकुवा गरिदिने र उनीहरूलाई ब्याङ्कको कालो सूचीबाट निकालिदिने। 2072 पुस 27 को दिन शशीले श्रेष्ठ परिवारसँग यो डिल टुङ्ग्याएका थिए। त्यो दिन श्रेष्ठ परिवारको नाममा रहेको त्रिवेणी डिस्टिलरीको कर दायित्व सावा र ब्याज बढ्दै 3 अर्ब 32 करोड रुपैयाँ पुगेको थियो। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको ऋण दायित्व 1 अर्ब रुपैयाँभन्दा माथि पुगेको थियो। सर्वस्व गुमाइसकेको श्रेष्ठ परिवारले यो प्रस्ताव अस्वीकार गर्नुपर्ने कुनै पनि कारण थिएन। पहिलो, अरबौं रुपैयाँको सरकारी दायित्वबाट मुक्ति मिल्थ्यो। दोस्रो, अरबौं रुपैयाँको ब्याङ्क दायित्वबाट पार पाइन्थ्यो। तेस्रो, सरकार र ब्याङ्कको कालो सूचीबाट नाम निस्किन्थ्यो। अब चौथो कारण थियो, त्यो 30 बिघा बाहेक काठमाडौँ र रूपन्देहीको जग्गा फुकुवा भएर आफ्नो हक भोगमा आउँथ्यो। त्यस्तै पाँचौं, डिस्टिलरी फेरि सुरु गर्न अवसर मिल्थ्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अहिले शशीलाई यही प्रश्न सोधिरहेको छ। त्यति बेला सरकारी राजस्व र ब्याङ्क ऋण मिन्हा कसरी गराउनु भयो?
ती दुवै दायित्व 28 करोड रुपैयाँ भित्रै टुङ्गिन्छ भनेर तपाईँ कसरी आश्वस्त हुनुभयो? शशि र श्रेष्ठ परिवारबीच सहमति भएको केही समयपछि कर फर्स्युट आयोगले त्रिवेणी डिस्टिलरीको अन्तिम बक्यौतामध्ये 99% छुट दियो। 3 अर्ब 32 करोड रुपैयाँमध्ये 4 करोड रुपैयाँ हाराहारीमा कर तिरेपछि त्रिवेणी डिस्टिलरीको कर मुद्दा माफीका साथ टुङ्गो लाग्यो। त्यसपछि आयो ब्याङ्कको सावा र ब्याज। नेपाल ब्याङ्कको सावा र ब्याज बढ्दै 72 करोड रुपैयाँ तथा राष्ट्रिय वाणिज्य ब्याङ्कको 28 करोड रुपैयाँ पुगेको थियो। स्मरण रहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कको व्यवस्थापन र बोर्डमा अर्थ मन्त्रालयको पूर्ण नियन्त्रण छ। नेपाल ब्याङ्कमा पनि सरकारको प्रभावशाली उपस्थिति छ। नेपाल ब्याङ्कले 72 करोड रुपैयाँमध्ये सावा भन्दा पनि कम 18.5 करोड रुपैयाँ ऋण चुक्ता गरेर श्रेष्ठ परिवारलाई बाँकी माफी मिनाहा दिने प्रस्ताव 2072 पुसमा स्वीकृत गर्यो। जबकि यही सम्पत्ति बागमती खाँडसारी मिल्सले 2065 चैतमै 28 करोड 75 लाख रुपैयाँमा खरिद गर्न नेपाल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई प्रस्ताव गरेको थियो। नेपाल ब्याङ्क स्रोतका अनुसार तत्काल 50 लाख रुपैयाँ, पहिलो किस्तामा 3.5 करोड, दोस्रो किस्तामा 5 करोड, तेस्रो किस्तामा 4.5 करोड, त्यस्तै चौथो किस्तामा 4 करोड र अन्तिममा 2072 चैत मसान्तभित्र 1 करोड रुपैयाँ बुझाउने सहमति भएको थियो। तेस्रो चरणसम्म 13.5 करोड रुपैयाँ बुझाएपछि नेपाल ब्याङ्कले धितो फुकुवा गर्यो। धितो फुकुवा भएपछि त्यो सम्पत्ति शशीको नाममा नामसारी भयो, तर त्यसपछिको 5 करोड रुपैयाँ भने चुक्ता भएन। नेपाल ब्याङ्कले 2078 भदौ 16 गते थप असुली प्रक्रिया सुरु गर्ने निर्णय गर्यो। उता राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि 18 करोड रुपैयाँको सावा ऋणबाट 4 करोड रुपैयाँ प्राप्त गरेपछि धितो फुकुवा गरेको थियो। सँगै ब्याङ्कले ऋण असुली न्यायाधिकरणमा चलिरहेको मुद्दा ऋणीकै खर्चमा तामेलीमा राख्ने निर्णय पनि गरेको थियो। अचम्म, यसरी शशीका नाममा आएको 27 बिघा जग्गामध्ये उनले केही वर्षअघि 10 बिघा उद्योगी पवन कुमार गोल्यानलाई 80 करोड रुपैयाँमा बिक्री गरे। संयोग, यो जग्गा बिक्री गर्दा पनि अर्थमन्त्रीमा पौडेल नै थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा लामो समय काम गरेका एक अधिकारीका अनुसार नेताहरूको खातामा करोडौं रुपैयाँ ट्रान्सफर हुँदैन। उनीहरूले यस्तै नीतिगत भ्रष्टाचार मार्फत मल्टिलेयर प्लेसमेन्टमा सम्पत्ति सिर्जना गर्छन्। पूर्व अर्थमन्त्री पौडेलको हकमा यो एउटा मात्रै केस होइन। विभागले निश्चित गरेर एउटा मल्टिनेसनल कम्पनीलाई दिएको 2 अर्ब रुपैयाँ हाराहारीको कर छुट, अर्का एक उद्योगीसँग पौडेलले खरिद गरेको भैँसेपाटी स्थित घर जग्गा र त्यसका लागि प्रयोग भएको पैसाको स्रोत लगायत आधा दर्जन केसमा अनुसन्धान अघि बढाइएको छ।